साथीहरू बाटोले रौला जस्तो छ आज आरसी दानियललाई। आम्मो, कहाँ ढुङ्गा यसरी पल्टी खाने त यत्र यत्र पानीको पहाड पो रहेछ त। ल फाइनली प्रवेश गरिसकेको छु म चाहिँ डोल्पा जिल्ला, जो कि नेपालको सबैभन्दा ठुलो जिल्ला। साथीहरू हेर्नु त बाइक कहाँ चढ्यो, अबि महान क्या खतरा स्लिप खायो यहाँ। ए प्रभु, ए खुट्टा, ए कहाँ आइगयो ओइ मा ए त्रिपुराकोटको बजारको नजिक नजिक। बाफ्रे बाफ्रे के सर, ए प्रभु, ए बाइकै डुबाउनु खोज्छ त। ल जिन्दगानीमा साह्रै एडभेन्चर गर्न मन लाग्यो भने चाहिँ यस्तो बाटोमा आउनु क्या साथीभाइहरू। यस्तो पनि गर्नुपर्छ कहिलेकाहीँ, दुख दुख भइरह, केही त नहोस्, केही नहोस्, केही नहोस्। मर्निङ एभ्रिवान, सबैजनालाई welcome छ, सबैजनालाई भिडियोमा सबैजनालाई welcome छ। भिडियोमा सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, अनि म चाहिँ गर्दैछु साथीहरू सुर्खेतदेखि डोल्पा साथै कर्णाली प्रदेशलाई, हाम्रो कर्णाली प्रदेशमा लुकेको पर्यटन ठाउँहरूलाई केही विश्व सामु चिनाऊ भन्ने अभियानमा चाहिँ म निस्किँदैछु यात्रामा। र आज चाहिँ घरबाट निस्केको 4 दिन भइसकेको छ। 4 दिनमा म आइसकेको छु यो जाजरकोटको डल्ली बजार भन्ने ठाउँमा। र हिजो पनि डल्ली बजारमा चाहिँ मैले ड्रोन उडाएर हजुरलाई देखाइसकेको छु। अनि पारी चाहिँ कालीमाटी, अनि यो चाहिँ डल्ली बजार भन्छन्। अनि डल्ली बजारको आज चाहिँ छु म पञ्चासे होटलमा छु। र पञ्चासे होटलमा हिजो राति चाहिँ यतापट्टि हाम्रो ओनर दाइ यतापट्टि हुनुहुन्छ। हिजो राति चाहिँ पञ्चासे होटलमा आएर बस्न सफल भएको थिएँ यो रुममा। ल पञ्चासे होटलमा चाहिँ एकदम दामी सेवा सुविधा छ है साथीभाइहरू। ल हिजो राति यहाँ आएर बसेको थिएँ, आधा सामान यहाँ छ, आधा सामान तल लगिसकेको छु। साथीहरू अब चाहिँ खाना खाएर निस्किन लाग्यो। खाना पनि आइसकेको छ हाम्रो पञ्चासे होटलमा। ल खानामा चाहिँ चट्ट भुजिया अनि पापड तरकारी, अनि यतापट्टि चाहिँ अचारहरू, काँक्राहरू, ल टन्नै परिकारको आइसकेको छ। भएको छ यहाँ भेट्नलाई के अरे यो डल्ली बजार भन्ने ठाउँमा। के छ मेरो भाइहरू, सबैजना सन्चै आरामै छौ? ठिक छौ? के हो नाम तिम्रो?
मेरो के
के होइन, तिम्रो नाम के हो त?
अनिल सिंह।
अनिल सिंह ठकुरी होइन, साई ठकुरी होइन। अनि यता हाम्रो भाइको नाम सौरभ पुन मगर होइन।
सौरभ
अनि यताबाट भाइको सिजन साई ठकुरी हो।
सिजन साई।
अनि तिम्रो?
अनमोल गिरी।
अनमोल गिरी, गिरी छेत्री होइन। ल साथीहरू हाम्रो प्यारा प्यारा भाइहरू, यता भाइ त नाम भन्दैनन् भन्छन् के अरे। मसँग thank you so much, बसाल्नु भयो मजाले। ल साथीहरू अब चाहिँ डल्ली बजारबाट नि लाग्दिउँ अगाडि। ल हस् हुन्छ, बाई बाई दाजु, आउँदाखेरि भयो भने म पस्छु। ल ल ल साथीहरू अब चाहिँ पस्दिउँ, लाग्दिउँ अगाडिको यात्रामा। ल अनि त्यही नै हो, डल्ली बजारमा एकदमै रमाइलो भयो। अनि बिहान चाहिँ यताउतिको भाइहरू पनि आउनु भएको थियो भेट्नलाई। अनि साथीहरू अब चाहिँ यहाँदेखि तल्लु भन्ने एउटा बजार आउँछ, त्यहाँसम्म चाहिँ ऊ के छ अरे पिच बाटो छ अरे, त्यसपछि चाहिँ उता चाहिँ खत्तम छ अरे बाटो। साथीहरू चाहिँ मेन बाटो उता त्यो पारी बजारमा जाने बाटो चाहिँ यहाँबाट रहेछ। के हो त त्यो बजारको नाम भने एकताले सोधौँ है। उहु, यहाँ त टन्नै के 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 बन्दैछ। ल अहिले चाहिँ हामी एउटा गैरामा आयौँ, गैरामा। आमा पानी भयो भने त क्या दामी पानी। उहु, पुराना पुराना घरहरू छन् है, बाहिरबाट न लिपेको न प्लास्टर गरेको। आमा अझै अर्ग्यानिक ठाउँ आयो साथीभाइहरू, अर्ग्यानिक ठाउँ। ओहो कहाँ आएँ म? नाम के हो? ए तल्लु भनेको त माथि हो, जहाँ कि रोड जान्न क्या। त्यतिखेर त रोड थिएन, अहिले चाहिँ रोड बनायो भने जस्तो मानेको थिएँ। ओहो त्यतिखेर चाहिँ बाइक जाने मात्र यस्तो चुट्ला जस्तो ऊ थियो कि झलुङ्गे पुल थियो, अहिले बन्यो कि नै खै। अनि यो बजार म पारिपट्टिबाट गएको कि त्यतिखेर, अनि ऊ यो पुलबाट चाहिँ वारी आएको, त्यसरी गरेको। ए म त्यतिखेर साइकल यात्रा गर्दाखेरि ऊ त्यहाँ पछाडि एउटा आन्टीको घरमा घर मागेर मलाई बस्न दिनु है आज रात भनेर त्यहाँ बसेर गएको कि। अनि एउटा बाबु नानी अनि एकजना आन्टी हुनुहुन्थ्यो। ल एकजना अगाडिबाट भिडियो रेकर्ड गरिदिने हुनु पऱ्यो क्या। यस्तै हो दानियल त धन्यले गुल्टेको तलतिर मामपाका कहाँ यस्तो ठाउँमा रोक्यो खुट्टा भिज्यो।
ल रमाइलो भयो, रमाइलो रमाइलो केही छैन, यतिको रमाइलो हुनुपर्छ। आठ ल मामपाको के भयो दानियल? यस्तो भाइ त यति सानो खोलामा रोकिन्छ दानियल। अब के होला साथीभाइहरू ठुल्ठुला घरहरूमा चाहिँ। ल साथीहरू यहाँबाट टक्क अन गरौँ अनि हामी चाहिँ मजाले हिँडौँ न, कस्तो हुने रहेछ। ओए अब पछाडि जान्छ हेर्ने, जा पछाडि। हावा आइरहेको त्यही भएर अलिक गाह्रो। ल अब चाहिँ जाम सर्लक्क। ला ड्रोन, यो कहाँ ठोक्यो त्यो ड्रोन? ओए मामपाका, ओए के भयो? ल के भयो ड्रोन, मेरो ड्रोन ला। साथीहरू अहिले चाहिँ म यस्तो खतरनाक ठाउँमा छु होइन। ल पछाडिपट्टि हेर्नु न, आमा हावा के साह्रो लाग्यो। बाइक टक्क घोडा यता ठटेको छ अनि माथिल्लो डाँडा काँडा पहाडहरू, त्यहाँ माथि ओभर चिसो है, पुरै बादलहरू लागिरहेको छ। हावाले एकदम मार्ने भएको छ। बाइक पनि हेर्नु कति भूत भूत धकलिदिन्छ है। आमामामा ल सही हो एभ्रिवान। त्यो बाबुहरूलाई सोधौँ है। बाबु यो ठाउँको नाम के हो? चौखा। चौखा, ए ल ल। साथीभाइहरू दामी रमाइलो भयो यार, चौखा भन्ने ठाउँमा एकदम रमाइलो भयो। ल अब चाहिँ अगाडि जामै ढिला नगरी। नेपाली आर्मी दाजुसँग जाँदैछु तल्लु बजारसम्म। अब त भिजाइदिने खुट्टा। अनि उहाँ दाइ चाहिँ उता तल्लु बजारसम्म जानु लाउनु भएको रहेछ। अनि उहाँ दाइको पल्टन पनि अहिले ड्युटी त उतै डोल्पाको त्यही सोलीघाटमै रहेछ है। म अहिले जाँदाखेरि देखाउने छु, त्यहीँ रहेछ ड्युटी उहाँ दाइको पनि। अनि ल दाइसँग तल्लु बजारसम्म नजिकै जाऊँ, यहाँदेखि चाहिँ 2-3 किलोमिटर नै छ अरे। अनि यहाँदेखि चाहिँ चौखा, यो ठाउँ चाहिँ चौखा, यो बजार चाहिँ चौखा नै भइहाल्यो। सो चौखा त्यो तल्लु बजार भन्ने ठाउँबाट त उता त पुरै अफरोड छ कि पुरै अफरोड छ, यहाँसम्म चाहिँ पिचै छ। ल हाम्रो लाउरे दाइसँग जाऊँ। त्यहाँ बाटो रोक्नु भएको थियो, अनि पछि ठ्याक्क चिनिहालेको मैले फेरि लाउरेको ड्रेस जस्तो मानेर नभन्दै लाउरे नै हुनुहुँदो रहेछ। झर्ना साथीभाइहरू, झर्ना आएको झर्ना, ल त्यस्तो दामी झर्ना छ त्यही, त्यहाँ पनि प्रमोसन हान्नु पऱ्यो त्यो ठाउँको पनि। आहा पनि ठाउँहरू हे प्रभु हे प्रभु, नसकिने छ है, नसकिने ठाउँहरू। तर त्यो झर्ना त बर्खामा क्या बवाल देखिन्छ होला है साथीभाइहरू। के साह्रो चिल्ला चिल्ला डाँडा हुन् कि त्यता, त्यहाँ माथि हेर्नु कति चिसो होला त्यो ठाउँमा। बाफ्रे बाफ्रे बाफ्रे। ल यतापट्टि हेर्नु त नदी हेर्नु त, निलो नदी देखियो मामपाका, क्या सफा पानी छ। वाह, हरियाली चाहिँ यता माथि हरियाली चाहिँ दामी हरियाली भएर रहेछ है। आमामामामा यहाँनिर हेर्न घोडा, आमा ओहो भाइ दगुराउ दगुराउ। ल क्या मजाले हिँड्यो है घोडाहरू मस्तको।
ल साथीहरू अब चाहिँ माथिल्लो मुखी चढ्दिउँ। हे भगवान्, बाटो हेर्नु त। ओ अट्छ किन यो बाइक? अट्ने रहेछ, अट्ने रहेछ। ओए माम्पाका कहाँबाट कस्तो यो लास्टै हल्लियो त पुल त। जान्छ त साथीभाइ, यो जान्छ, यो बाइक जान्छ पारी? गाडीहरू लग्छन् होइन यहाँबाट जान्छ? ल यहाँ बाइक लड्यो भने त के हुन्छ? ओए प्रभु हो, हे भगवान्, हे भगवान्, हे भगवान्, हे प्रभु, के लास्ट डर लाग्दो ठाउँहरू पहिलो पालि है यो बाइक। यो बाइक किनेपछि त ए माम्पाको हावा कस्तो कस्तो ठाउँहरूमा चलाउनु पऱ्यो, चलाउनु पऱ्यो भने आज त हेर्नु त। ओए ए मा, ओए ओए चोट लाग्ला कि आज त पुलमा। ए ओए पुल हल्ले पुल, लास्टै खतरा बाटो भने आम्मो। ल ए त नि ओ आम्मो। ल फाइनली एभ्रिवान, म चाहिँ पश्चिम रुकुम आइसकेको छु। ओइ मा ए बाइक त पछाडि पछाडि आइसकेको रहेछ त। भाइहरू ल आएको छु, पश्चिम रुकुमबाट हिँडिसकेको छु। ए पश्चिम रुकुम भन्ने ठाउँमा आइसकेको छु। अनि ल बाटो चाहिँ यस्तै यस्तै छ। सानो बजार आइसकेको छ। यो बजारको नाम चाहिँ के हो? बाब्रे। ल डोल्पाको बस आयो साथीभाइ, डोल्पाको बस। आमा खतरा छ है, खतरा। हे प्रभु। ए नेपालगञ्ज जाने रहेछ, कालीकोट, ए रारी, तल्लु बजार, डोल्पा। हेलो डोल्पाली साथीभाइहरू। साथीहरू बाटोले रौला जस्तो छ आज आरसी दानियललाई। अब चाहिँ पुरै खोलाबाट हिँड्नुपर्छ यताबाट। ल सही हो, यस्तो यस्तो बाटो जानुपर्ने रहेछ। अनि ओए ल साथीहरू अब चाहिँ यस्तो खतरा खतरा बाटोहरू जानुपर्ने है। आमा ल हट, केही त हुन्न नानी। ल ल साथीहरू अब चाहिँ जाम। बाटो त ल यस्तो खोला खोलाबाट हिँड्नुपर्ने छ आज। आम्मो ल यतापट्टि हेरौँ त खोला। ओए डाँडा पाखाहरू आज त पानी पर्ला जस्तो नि गऱ्यो है। ओए प्रभु, ए प्रभु बाटो आम्मो कहाँ ढुङ्गा यसरी पल्टी खाने त यत्रो यत्रो पानीको पहाड पो रहेछ त। ल ल हट हट, आम्मो दुख्यो दुख्यो दुख्यो, भ्यायो भ्यायो सब भ्यायो आज यसले। ल हावा चाहिँ कुदिने हो, जेसुकै होस् दिमाग खराब गर्ने त नि। हामी पनि राइडर हो त, भर्खर भर्खरको बाइक राइडर हो नि त होइन। हो तेरिका यस्तै बाटोमा कुदाउने भनेर त निकालेको बाइक हो त यो। ल साथीहरू बाफ्रे बाफ्रे बाटो। म चाहिँ साइकल चलाउँदा आउँदाखेरि यो घरमा पनि एकतालि खाना खुवाउनु भएको है साथीभाइहरू। त्यतिखेर लास्टै थियो कि अवस्था, लास्टै थियो। 0 रुपियाँ 1 रुपियाँ नलिएर हिँड्थेँ म त्यतिखेर साइकल यात्रामा। मामपाका बाटो। त्यतिखेर यहाँ खाना खुवाउनु भएको थियो एउटा आन्टीले, त्यसरी सपोर्ट गर्नुभएको थियो। बाफ्रे बाफ्रे यो बाटो देखेर पो दङ पऱ्यो कि। हे प्रभु बाफ्रे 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 ठाउँ। साथीहरू कहाँ आइगयो म यस्तो दामी खतरा ठाउँमा। हे प्रभु हे प्रभु ठाउँहरू हेरौँ त साथीभाइहरू। अलराइट एभ्री वान, ल आहा कति दामी ठाउँ भने कति दामी ठाउँ। हे प्रभु हे प्रभु। ल हेरौँ त्यो डाँडा पाखाहरू, बाफ्रे बाफ्रे। कहाँ गएर आउनुभयो अङ्कल?
आए।
कहाँ से हो आप?
हम लोग बिहार से आए हैं।
हाँ, कहाँ इधर कहाँ गया था?
गया था डोल्पा गया था।
डोल्पा क्यों?
काम करने के लिए गया था।
काम करने के लिए। अभी कहाँ जा रहे हो?
इधर जा गोदामकोट जाएगा।
बिचरा ठेकदारहरूले पैसा ठगे जस्तो छ। ल यहाँनिरको हावापानी हेर्नु त बाफ्रे बाफ्रे नसकिने छ है, नसकिने। साथीभाइहरू एकतालि भिजिट गरौँ। डोल्पा चाहिँ जिउँदै स्वर्ग हो, जिउँदै स्वर्ग। ल साथीहरू अब चाहिँ यहाँबाट बढौँ। आम्मा, लास्टै थाकेँ कि अरूभन्दा पनि लास्ट थाकेँ कि यो बाटोमा। यो बाइकलाई बटार्नै सकिन्न। लागि अब लागि भन्दै हेरिरहेको छु त्रिपुरा बजार, त्रिपुरा बजार खै त त्रिवेणी बजार देखिँदै देखिन्न त बजार त के हो यस्तो। मन आत्तिएर पनि होला, धेरै आत्तिरी लागेर पनि होला। आत्तिर त लास्ट आत्तिर लागिसक्यो है।
ल फाइनली एभ्रिवान, अहिले चाहिँ बल्ल देखियो त्रिवेणी बजार। ऊ परि आमा थाक्यो, कतिखेर आउला कतिखेर आउला आउला भन्दा भन्दा बाटो फर्केर सिधै जुम्लातिर जानु पाए पनि एकदम राम्रो त हुन्थ्यो, राम्रो हुन्थ्यो। बाटो बाप्रे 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 बाप्रे। ओट ओट ओट। त्रिवेणीमा आइसकेको अवस्था। आमा त्रिवेणी बजार। ए प्रभु ए प्रभु चल्ला त्रिवेणी बजारको बस पार्क। एभ्रिवान, अहिले चाहिँ म आइसकेको छु यो त्रिवेणी बजार भन्ने ठाउँमा आइसकेको छु। अनि त्रिवेणीको मेन बजार। अब चाहिँ लाग्दिउँ डोल्पातिर है, डोल्पातिर। ल फाइनली प्रवेश गरिसकेको छु म चाहिँ डोल्पा जिल्ला, जो कि नेपालको सबैभन्दा ठुलो जिल्ला, नेपालको सबैभन्दा गहिरो ताल रहेको जिल्ला डोल्पा जिल्लामा र यार्सा गुम्बा पाइने, नेपालको सबैभन्दा धेरै यार्सा गुम्बा पाइने जिल्ला डोल्पा जिल्लामा यसरी प्रवेश गर्दैछु। ल साथीहरू, अब चाहिँ फेरि अर्को पुल आयो। के हो यो पुलको खास रिजन चाहिँ? के बल्ल डोल्पा लागेर साथीभाइहरू? के त डोल्पा र रुकुमकोटको सिमाना यो हो कि परको हो? परैको होइन? ए त्यसो भए परैको। ल ल, हस्। प्रहरी कार्यालय यो नै होला। ओहो, बाइकको चेकिङ गर्नुपर्छ। इन्डिया। मेरो घर चाहिँ सुर्खेत। यस्तो पनि गर्नुपर्छ है कहिलेकाहीँ, होइन साथीभाइहरू? ल साथीहरू, ढुङ्गाले सोलिङ गरेको ठाउँ आयो है। ल ए यो ढुङ्गाले सोलिङ गरेको ठाउँ। आमा भयो नि त कस्तो, बाफ्रे बाफ्रे बाफ्रे। ल ल बाटो हेर्नु न बाटो, आम्मो कहाँसम्म पो छ अब यस्तो। टक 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 ढुङ्गामा। ल जिन्दगानीमा साह्रै एडभेन्चर गर्न मन लाग्यो भने चाहिँ यस्तो बाटोमा आउनु क्या साथीभाइहरू। सक्यो भने त यत्तिको बाटो भयो। ओहो हजुर, सिरबिन्डे। ओहो सिरबिन्डे यति। ल ल अब चाहिँ यो सिरबिन्डे भन्ने ठाउँ चाहिँ चट्ट मजाले हेरौँ है। आमा 500 वर्षै पुरानो जमानाको घर हो कि यता चाहिँ मान्छेहरू चाहिँ बाटो हेर्नु त यो सिरबिन्डेमा घरहरू हेर्ने यता। बाफ्रे बाफ्रे बाफ्रे। हेलो भाइ, लो के गर्दैछौ तिमीहरू? ए के गरेको यो गाडी खेलेको? ए टिप्पर हो नि त टिप्पर। बाफ्रे बाफ्रे बाफ्रे। ल बाफ्रे बाफ्रे ढुङ्गा। ल माथिबाट अर्को टिप्पर पनि आइरह। ल साथीहरू, अहिले चाहिँ हामी नजिक नजिक आइसकेको छौँ त्रिपुराकोटको बजारको नजिक नजिक। बाफ्रे बाफ्रे के सर, ए बर्फु, यो बाइकै डुबाउनु खोज्छ त। आमा बाटो त फेरि त्यस्तै आइगयो साथीभाइहरू। ओट ल फाइनली अलिक खुसी पनि लागिरह, किनकि देखिसक्यो कि त्यो त्रिपुराकोट बजार चाहिँ। आठ ल अब चाहिँ माथि डाँडामा जान्छौँ। ल साथीभाइहरू, बाटो। अब आउनु त आयो, अब जाने बेला कसरी यो बाटोमा। बाफ्रे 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 ओह्रालो। ल भेरीको नदी पनि फ्याट्ट देखियो। ए यो भेरीको नदी। ल अब बाटो कस्तो साथीभाइहरू? ए ए प्रभु खुट्टा ए कहाँ आइगयो? ओइमा ए सेट सेट ठुलै रहेछ पानी त। आठ घोडा त घोडा यार, थट। यस्तै घोडा भनेको यस्तै डोल्पा राणातालतिर मनाङ मुस्ताङतिर चढ्ने घोडा त हो त अनि, होइन र? कहाँ चान्चुने घोडा हो त अनि, महँगो घोडा हो अनि पावरफुल घोडा पनि पावरफुल घोडा हो कि। ल सही हो, कट्यो कट्यो। ल अब चाहिँ नजिकै छ जस्तो लाग्छ के अरे, कतिको टाढा छ है अझै साथीहरू। हेर्नु त बाइक कहाँ चढ्यो अबि क्या खतरा स्लिप खायो यहाँ।
केही त भएन। हे प्रभु, बङ्गै यहाँ लाग्नु गएको नि त त्यहाँ। हेत्तेरिका घोडा त धेरै त्रिसिली खायो क्या। साथीहरू अब चाहिँ बढ्दैम त्रिपुराको सहरतिर। अनि यहाँनिर चाहिँ गेट बनाउनु भएको रहेछ दामी। अनि तर यहाँनिर लेखेको हुन्थ्यो welcome to Tripura, Tripura बजार डोल्पा भनेर लेखेको चाहिँ बबाल देखिन्थ्यो होला। आम्मा बाटो हेर्नु त बाटो, हे प्रभु हे प्रभु। ओहो ल यहीँबाट जाउँ है त। ल बल्ल खुसी लाग्यो यार, मामा दिमाग खराब। कोट। Oh my God. ओहो ल फाइनली ल जय मसी भाइ। ओ my God. Sorry sorry helmet.
कस्तो सरप्राइज यार दाइ, सन्चै हुनुहुन्छ?
सन्चै। तिमीसँग होइन म म्यासेजमा गरेको
यहीँ भेटेको दाइ, तपाईँको साइकल बनाएको अँ अँ
नाइ के? त्यही त म त चिने तिमीले ऱ्याप गाउने होला। अनि मसँग एउटा उ गरिरहेको थिएँ कि, म्यासेज गरिरहेको थिएँ कि।
Welcome यार दाइ, बाइक पार्किङ गरौँ यार एकछिन कुरा गर्नु पर्यो।
ल अब चाहिँ हाम्रो भाइसँग त्यहाँ होटल कता देखाउन जाँदैछन्।
ल दाइ हिँड्नु न,
कता अलि टाढै कि भाइ?
त्यतै।
मैले केही गल्ती त गरेन बाइक नदिएर।
होइन दाइ, त्यो गल्ती हुन्न।
मैले फेरि अब त्यस्तो आफ्नै त आफ्नै त्यस्तो सार्वजनिक गरेन भनौँ न।
मैले अगाडि नै भनेको थिएँ उसलाई, के भन्थ्यो भने चाहिँ मलाई छोडिदिनु भन्थ्यो, के अरे तिमी दुइटा हिँडेर जाऊ, मलाई बाइक लिएर आउँछु, चेक गर्नु पऱ्यो भन्थ्यो कि।
अँ अँ अँ
फेरि इन्ट्रेस्टिङ हुन्छ नि त ग्यारेजवाला, केही हुन्न दाइ।
हो एकदम एकदम। उता राख्छु। अहिले चाहिँ हामी आइसकेको छौँ। ओइमा ल अहिले चाहिँ हामी आइपुगे, म चाहिँ आइसकेको छु त्रिपुराको बजार। ल त्रिपुराको बजार यस्तो दामी तरिका। ल ल हेलो भनिदेऊ त। Hello hello. ल भाइ साहब के भन्न चाहन्छौ त? 2 वर्ष अगाडि भेट भएको थियो।
म के भन्न चाहन्छु भने चाहिँ फर्स्टमा चाहिँ प्रभुलाई धन्यवाद भन्न चाहन्छु है।
हजुर
अनि मेरो दाइ चाहिँ लगभग 2 वर्ष अगाडि चाहिँ यहाँ आउनु भएको थियो होइन। अनि म पनि ग्यारेजमा काम गर्थेँ, अनि दाइ चाहिँ अघिल्लो टाइममा फोक्सुन्डो आउँदाखेरि आउनु भएको थियो र हामी दाजुभाइले बसेर ऱ्याप पनि हानेको थियौँ होइन।
एकदम।
अनि दाजुभाइ एकदम पहिल्यैदेखि चिनजान थियो र हामीले बिचमा चाहिँ हामीले बोल्न पाएको थिएन होइन। अनि दाइलाई चाहिँ आज मैले ग्यारेजबाट चाहिँ होइन एक्कासी देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो होइन। त्यही भन्न चाहन्छु, सबै डोल्पालीले दाइलाई माया गरिदिनु पऱ्यो जसरी एक्सजिएसलाई माया गरेको छ है त, त्यही भन्न चाहेँ।
ल हस्।
ल
अनि पहिला के अरे पेन्चर भएको साइकल हेरेर आएको थियो हो कि नै?
ग्याङ होइन दाइ होइन, मैले अहिले अनबिलिभेबल हो तर मैले विश्वास गरिरहेको छु कि, किनकि मैले दाइलाई अगाडि नै देखिरहेको छु कि होइन।
हो।
अनि पहिला चाहिँ दाइ त्यस्तै होइन साइकल बनाएर ट्युब टालेर होइन, अनि आफ्नो लागि चाहिँ बिग्रेको सकर पनि नछोडेर सँगै हिँड्नुहुन्थ्यो होइन। अनि दाइको भ्लग कतिले हेर्नु भएको छ, अझै प्रेरणादायक छ होइन। मोटिभेसन कतै पनि खोज्नु पर्दैन, आरसी दानियललाई हेर्दा हुन्छ है। त्यही भन्न चाहन्छु, दाइ पहिला साइकल लिएर आउनु भएको थियो, अहिले सिएफ मोटो लिएर आउनु भएको छ, त्यही नै हो।
ल साथीभाइहरू त्यही नै हो। अनि आज चाहिँ हामीले ड्रोन सर्ट चाहिँ लिन्नौँ यो त्रिपुराकोट बजारको। अनि भोलि बिहान चाहिँ मौसम पनि सफा हुन्छ, अनि त्यतिखेर चाहिँ भोलि ट्याक्क यहाँको भ्लग चाहिँ सहरको दामी निकाल्ने कोसिस गर्नेछु। र आजलाई चाहिँ यति नै। सबैजना लाइक सेयर सब्सक्राइब गर्नु होला। दिनभरिको भ्लग कस्तो भयो कमेन्ट पनि गर्नु होला भन्दै आजलाई चाहिँ यति नै। सबैजनालाई bye bye, good night, take care, Jay Nepal.
bye.